त्यसको लागि त अब सबै कुरा मिल्नु पर्यो, अनि समयले साथ दिनु पर्यो, स्वरले साथ दिनु पर्यो, पैसाले साथ दिनु पर्यो। आजभोलिको अब पैसाको जमाना हो, पैसा बिना कुनै पनि केही चल्दैन। भुमरीमा पारेर जानेको आउँछ झलझलको हुन्थ्यो भने पहिले चाहिँ म हुन्थेँ होला जस्तो लाग्छ, तर आजभोलि त अब स्वर नै भाँचिसक्यो, अब उमेरै ढल्किसक्यो पहिलेको जस्तो। दुई दिनको हाँसो भो अहिले मलाई, त्यही हाँसो पासो भो बन्दुक भरुवा, मायाले दिलभित्र गरिदेऊ सरुवा।
बुढालाई।
सुनाउँछु, उहाँले सुन्नुहुन्छ, उहाँले मादल बजाउनुहुन्छ, मैले गीत गाउँछु, हामी गाउँमा नाच्छौँ।
ओहो, त्यो भए त सङ्गीतमय एकदम माहौल हुन्छ मञ्च।
एकदमै मादलमा पर्फेक्ट हुनुहुन्छ, हाम्रो परिवारैको नाच हुन्छ।
ए
मलाई पनि सारा दिम दिम माया जाल बुन्छु म।
माया जाल बुन्छु म। नमस्कार, तपाईँ यति बेला चापी अनलाइन टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ, सँगै साथमा अन्य मिडियाबाट पनि हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। हामी विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्दै यहाँहरूमा निरन्तर रूपमा आइराखेका छौँ, यहाँहरूलाई जानकारी नै छ। आज पनि यो सल्यान जिल्लामा देउसी भैलो खेल्ने कार्यक्रम एकदमै व्यापक तरिकाले भइराखेको छ। यति बेला हामी यो सल्यानको शारदा नगरपालिका वडा नम्बर 5 मा छौँ। हाम्रो यहाँ भैली खेलिरहँदाखेरि हामीले यति बेला उमाजीलाई पाएका छौँ। निकै मिठो गाउनु हुँदो रहेछ। छोटो कुराकानी को प्रसङ्गलाई अगाडि बढाउँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो सम्बन्धी कुनै जिज्ञासा भए कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
के छ, सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै छ।
अब यो विशुद्ध नयाँ अनुहार हो गीत सङ्गीतमा, या यो कतै पनि दर्शकहरूले नदेखेको अनुहार हो। आफ्नो परिचयबाटै जाउँ, यहाँको शुभ नाम बताइदिनु सुरुमा।
नमस्कार, मेरो नाम उमा थापा, मेरो घर शारदा नगरपालिका 5 रानीकोट।
भनेपछि रानीकोट यहाँको घर।
हजुर, खेली।
देउसी भैलो बेसरी खेल्नुभयो है, आमा समूहबाट थियो।
हजुर, महिला स्वच्छ स्वास्थ्य आमा समूहबाट हाम्रो 36 जनाको टिम छ।
भनेपछि रमाइलो भयो। 36 जनाको टिम छ।
हजुर, रमाइलो। हजुर,
ए, कति ठाउँ खेल्नुभयो? धेरै ठाउँ खेल्नुभयो।
धेरै ठाउँ रानीकोटको गाउँ भेटिसक्यो।
अनि गाउन त मिठो गाउनु हुँदो रहेछ। कहिलेबाट गाउन थाल्नु भयो? पहिलेदेखि गाउनुहुन्थ्यो कि यो बिचमा गाउने सोच आयो कि के हो?
होइन, मैले बच्चैदेखि नै अलिअलि गुनगुनाउने गर्थेँ, अनि त्यस्तो बिचमा त होइन, पहिले बच्चादेखि नै गुनगुनाउने गर्थेँ मैले।
हजुर। ए भनेपछि बच्चैदेखि त्यो ठुल्ठुला कम्पिटिसनहरू अनि यो विभिन्न किसिमका प्रतियोगिता हुँदाखेरि भाग लिने, गीत गाउने गर्नुहुन्थ्यो।
त्यस्तो ठुल्ठुलोमा त गइएन, म एफएमसम्म चाहिँ गएँ दुई पटक।
ए अनि यो त्यो बेलामा गाइरहने मान्छे म पनि कलाकार बन्छु, कलाकारिता फिल्डमा लाग्छु भन्ने सोच आएन कहिलेकाहीँ?
एफएमदेखि भएन। सोच आएर के गर्ने, अब सबै मिल्नु पर्यो नि त।
किन मिलाउन सक्नु भएन होला नि त अनि तपाईँले?
अनि मिलाउन त खोजेको, अब मिलेन। अनि 15-16 वर्षमा बिहे भइसक्यो, बिहे भइसकेपछि त कहाँबाट केटाकेटी सम्हाल्नु, घर सम्हाल्नु,
भनेपछि तपाईँले कलाकार बन्नुभन्दा अगाडि लभ गर्नुभएछ। के हो कुरो?
लभ पनि गरिएन।
गरिएन? लभ नगरेर कसरी बिहा भयो त? मागी बिहा भएको हो?
मागी भयो, केही भागी भयो, सबै मिल्यो।
भनेपछि हाम्रो एउटा सल्यानतिरको उखान छैन।
मर्यो ताइमा पर्यो।
ल ठिक छ, रमाइलो कुराकानी भयो, हामी कुराकानी गरौँला। मैले दर्शकहरूलाई मिठो गाउनुहुन्छ भनेर अगाडि नै भनिसकेँ। एउटा गीत सुनाउनु त यति बेला, एउटा कुन गीत सुन्छौ?
चोली मलमलको भुमरीमा पारेर जानेको आउँछ झलझलको, भुमरीमा पारेर जानेको आउँछ झलझलको, भुमरीमा पारेर जानेको आउँछ झलझलको।
भुमरीमा पारेर जानेको आउँछ झझल्को। कति आउँछ झझल्को?
गीतमा मात्रै हो।
गीतमा मात्रै हो, झझल्को आउँदैन। त्यो हुन्छ नि, आजभोलि पनि एकदमै मिठो गाउनुहुन्छ, त्यो बेला त झनै मिठो गाउनुहुन्थ्यो होला। यो गाउँघरमा हुन्छ नि यो मेलापातहरू बस्ने, रोदी बस्ने, त्यस्तो चलन हुन्थ्यो कि हुँदैन थियो तपाईँको पालामा?
थिएन त्यस्तो, अलिअलि नाचहरू गाउने, नाचहरू लगाउने गाउँमा गर्थ्यौँ, त्यस्तो रोदीहरू बस्ने चलन थियो।
ए, भनेपछि गाउँमा नाच हुँदाखेरि गाउनुहुन्थ्यो।
हजुर
अनि सँगैका सर्कलका साथीहरूले मिठो गाउँछेस्, राम्रो गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो कि
भन्नुहुन्थ्यो। गरेको भए गाउनु त एफएमसम्म चाहिँ गाएको त मैले भने त्यही नै हो। आजभोलि चाहिँ
आजभोलि के लाग्छ? आजभोलि म अब यो अब त तपाईँ त एउटा जिम्मेवारले पनि अलि एजेड भइसक्नुभयो, बच्चा बच्ची पनि भयो होला।
जिम्मेवारी चेपिसक्यो। हजुर भएछ।
अरूका गीत सुन्दाखेरि आजभोलि पनि कलाकार बन्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
हुन्थ्यो भने पहिले चाहिँ म हुन्थेँ होला जस्तो लाग्छ, तर आजभोलि त अब स्वर नै भाँचिसक्यो, अब उमेरै ढल्किसक्यो, पहिलेको जस्तो त कहाँ हुन्छ र,
भने उमेर ढल्किसक्यो भने अलिक स्वरले पनि साथ नदिने हुन्छ कि क्या है?
साथ नदिने हुँदो रहेछ क्या, त्यस्तो थिएन पहिला, अहिले त भाँचिसक्यो नि स्वर पनि।
ए, आजभोलि पनि यो 35-36 जनाको आमा समूहमा लिड गरेर भैली देउसी भैलो खेलिरहनु भएको छ। गाउने अरू अरू पनि हुनुहुन्छ कि तपाईँ मात्रै हो?
अरू अरू पनि हुनुहुन्छ मेरो साथमा, नै अरू त्यस्तो हुनुहुन्न, अलिअलि पछाडिबाट साथ दिने भरि हुनुहुन्छ।
हुनुहुन्छ। तपाईँ जत्तिकै राम्रो गाउनुहुन्छ। अनि त्यो त्यति ए कोरस भोकल गर्ने भरि हुनुहुन्छ है, लिड चाहिँ तपाईँ नै हो।
हजुर हजुर।
ए ल ठिक छ, अर्को गीत सुनौँ।
बन्दुक भरुवा मायाले दिलभित्र गरिदेऊ सरुवा, लैयो माया दुई दिनको हाँसो भो अहिले मलाई, त्यही हाँसो पासो भो बन्दुक भरुवा, मायाले दिलभित्र गरिदेऊ सरुवा, दुई दिनको हाँसो भो अहिले मलाई, त्यही हाँसो पासो भो बन्दुक भरुवा, मायाले दिलभित्र गरिदेऊ सरुवा।
वाउ, निकै राम्रो भोइस छ यहाँको। मैले अगाडि पनि भनिसकेँ, मलाई जति मन पर्यो हाम्रो दर्शकहरूलाई पनि मन पर्नेछ। अब मैले अब कलाकारिताको विषयमा अगाडि पनि कुराकानी गरिहालेँ, अलिकति अब हामी पारिवारिक कुराकानी गर्छौँ। अहिले अब जिम्मेवारले नै च्याप्यो भन्नुभयो, को को हुनुहुन्छ आफ्नो श्रीमान अनि बच्चा बच्ची कति छ?
मेरो बच्चा बच्ची दुईटा बाबु छन्, अनि सासू हुनुहुन्छ परिवारमा, जेठाजु पनि हुनुहुन्छ, श्रीमान पनि हुनुहुन्छ।
हजुर, अनि श्रीमान श्रीमान कहाँ हुनुहुन्छ?
मेरो श्रीमान जिल्ला स्वास्थ्य कार्यालय सल्यानमा हुनुहुन्छ।
अब यो देउसी खेल्दै हुनुहुन्थ्यो, हामीले यसरी उठाएर एउटा भिडियो गरौँ न भनेर ल्याइयो।
हजुर।
भोलि यो भिडियो देखेपछि कराउने रिसिने त्यस्तो त हुँदैन नि?
नाइ नाइ छैन त्यस्तो कुनै कुराको पनि मलाई उहाँले कुनै कुराको पनि त्यस्तो रोक्ने काम गर्नुहुन्न।
कहिलेकाहीँ यस्तो बुढीको गीत सुनाउनुहुन्छ कि हुन्न आफ्नो बुढालाई?
सुनाउँछु, उहाँले सुन्नुहुन्छ, उहाँले मादल बजाउनुहुन्छ, मैले गीत गाउँछु, हामी गाउँमा नाच्छौँ।
ओहो, त्यो भए त सङ्गीतमय एकदम माहौल हुन्छ बन्छ।
एकदमै मादलमा पर्फेक्ट हुनुहुन्छ, हाम्रो परिवारैको नाच हुन्छ।
ए, अनि श्रीमानले बुढी तिम्रो स्वर चाहिँ एकदम राम्रो छ, एउटा गीत रेकर्ड गरिदिन पाए हुन्थ्यो भन्ने कहिले भन्नुहुन्न?
त्यसको लागि त अब सबै कुरा मिल्नु पर्यो, अनि समयले साथ दिनु पर्यो, स्वरले साथ दिनु पर्यो, पैसाले साथ दिनु पर्यो। आजभोलिको अब पैसाको जमाना हो, पैसा बिना कुनै पनि केही चल्दैन। अनि
मन भएपछि धन त जुटिहाल्छ भन्छन् नि, मनै नभएर हो कि तपाईँको?
धन नभएपछि त, धन भएपछि त जे पनि हुन्छ, तर धन नभए त के गर्नु, धन हुनु पर्यो नि पहिला।
ल ठिक छ, यो ठिकै छ। ल यो तपाईँको अब मान्छे आफ्नै इच्छा चाहना चाहेपछि चाहिँ ढिलै भए पनि पुरा हुन्छ भन्छन्।
होस्।
अब यो भिडियो बनाइसकेपछि हामीले सायद पुरा हुन पनि सक्छ तपाईँको है, त्यस्तो दिन आयो हाम्रो दर्शकहरूले मन पराइदिनु भयो भने हामी पनि प्रयास गर्नेछौँ तपाईँका लागि। अब तपाईँसँग लामो कुराकानी गर्न मन थियो, देउसी भैलो खेल्दै हुनुहुन्छ, अब कुन तरिकाले देउसी भैलो खेल्नु भएको छ, उमा फेरि कहाँ हराइ हराइ भनेर तपाईँलाई फेरि कारवाही गर्लान्, हामी लामो कुरा गर्दैनौँ। धेरै दर्शकहरूले हामीलाई हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
धेरै दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ, अनि मलाई माया गरिदिनु होला, अनि सकेको कोसिस गरिरहेको छु, अनि कुनै मेरो गीतमा कुनै जिज्ञासा छ भने प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।
ल अन्त्यमा एउटा गीत सुन्छौँ अनि छुट्टिन्छौँ है।
हे तिम्रो आँखा साह्रै नै झिम झिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म।
माया जाल बुन्छु म झिम झिम सानो
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
परेली भुतुकै हुन्छु म।
झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
ल हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।